प्रभु येशू ख्रीष्टको मधुर नाउँमा जय मसीह। तपाईँको बीचमा फेरि पनि एउटा नयाँ विषय लिएर आउन पाउँदा म धेरै खुसी भएको छु। परमेश्वरले मलाई केही कुरा बारम्बार अगुवाई गर्नुभयो र फेरि म त्यो शिक्षा तपाईँको बीचमा बोल्न चाहन्छु। यदि हामीले यो कुरा बुझ्यौँ भने हाम्रो मण्डलीमा भएको अधिकतम विभाजन अनि हाम्रो धेरै डिनोमिनेसनहरूमा अनि धेरै हाम्रो भाइ भाइमा भइरहेको विवादहरू पनि मेटिजानेछ भन्ने मैले आशा गरेको छु। म आज तपाईँहरूको बीचमा पवित्र आत्माको वरदान ठुलो कि पवित्र आत्माको फल ठुलो भन्ने विषयमा थोरै परमेश्वरको वचनबाट बोल्न चाहन्छु। अनि यदि तपाईँले मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज तपाईँलाई सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँका कमेन्टहरूले, तपाईँका लाइक्सहरूले म फेरि आउँदा दिनहरूमा वचन बोल्नको निम्ति उत्साहित पक्कै पनि हुनेछु। तपाईँलाई थाहा छ, एलिया स्वर्ग उठाइ लगिएका थिए। दोस्रो राजा त्यसको दोस्रो अध्यायमा हामी यो सम्पूर्ण कहानीलाई पाउँदछौँ। सम्पूर्ण यो स्टोरी त्यहाँ छ। अनि एलिसा एलियाका चेला उनको पछि पछि लागे। उनले एलिसालाई छोड्दै छोडेनन्। एलिया चाहन्थे कि एलिसा एलियाको पछि नआउन्, तर एलिसाले उनको पछि छोडेनन्। अनि उनी माथि उठाइ लगे आँधी बेहेरीमा। माथिबाट रथ आयो, अग्निको रथ उनलाई उठाइ लगियो। एलिसाले त्यो देखे, माथिबाट खास्टो आयो, उनी माथि दोब्बर अभिषेक ओर्ली आयो, दोब्बर सामर्थ ओर्ली आयो। उनी फर्किँदाखेरि जसरी एलियाले यर्दन नदी विभाजन गरेका थिए, उनले पनि त्यही यर्दन नदीलाई दुई भाग पारेर फेरि फर्किए। यो कहानी हामीलाई सबैलाई थाहा छ। तर एउटा कुरा परमेश्वरले मेरो हृदयमा हाल्नुभयो, यो कुरा ठिक गएर नयाँ नियममा एक्ज्याक्टली मिलेको छ। कहाँ मिलेको छ भन्दा, जब येशू ख्रीष्ट स्वर्ग उठाइ लगिनुभयो, 500 जनाको बीचमा सायद चेलाहरूले पनि आफूलाई एलिसा झैँ भनेर एलिसाको स्थानमा राखिरहेका थिए। उनीहरूले सोचेका थिए अब येशू ख्रीष्ट माथि उठाइ लगिनुभयो, उहाँ माथि जाँदै हुनुहुन्छ, उहाँ माथि गएको हामीले देखेका छौँ, अब माथिबाट केही झर्छ पक्कै पनि। र माथिबाट केही झर्यो भने त्यसले हामीलाई येशू ख्रीष्टले गरेका चिन्ह चमत्कारहरू, येशू ख्रीष्टले गरेका कार्यहरूभन्दा दुई गुणा गर्ने हामीलाई सामर्थ्य दिनेछ भनेर सायद चेलाहरूले त्यो अनुमान गरिरहेका थिए होला। कतिखेर दुईजना चेलाहरू जो श्रेष्ठ हुन चाहन्थे उनीहरूले सोच्थे होला यत्रो जना छ, यत्रो जनामा चाहिँ सबैमाथि पऱ्यो भने हामीले के गर्ने, हामी त सबैको बराबर भयौँ। कसैले सोच्थे होला हामी त 12 जना विशेष हौँ, हामी माथि नै पर्छ होला त्यो सामर्थ। अनि कसैले भने होला, सोचे होला 12 जनामा हामी याकोब, पत्रुस, यूहन्ना हामी 3 जना विशेष छौँ अनि हामी माथि पर्छ होला। अनि कसैले त्यसमध्ये यूहन्नाले सोच्थ्यो होला म त सधैँ येशूको छातीमा चप्किरहने चेला, उहाँको प्यारो चेला, म माथि पक्कै पनि त्यो दुई गुणा सामर्थ्य झर्छ होला भनेर उनीहरूले परिकल्पना गरेका थिए होलान्। तर त्यसो केही पनि हुन पाएन। माथिबाट स्वर्गदूतले स्पष्टसँग भनिदिनु भयो, ए गलीलका मानिस हो, जुन येशूलाई तिमीहरू माथि उडी आइरहेको देखिरहेका छौ, यही येशू यही प्रकारले फेरि तिमीहरूलाई लिन आउनुहुनेछ। हुन त येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको थियो, यदि तिमीहरूले मेरो नाउँमा केही माग्यौ, विश्वास गर्यो भने तिमीहरूले मैले गरेका भन्दा कार्यहरूभन्दा पनि ठुला ठुला कार्यहरू गर्नेछौ भनेर उहाँले एलिया र एलिसा झैँ गरी त्यो कुरा पनि भन्नुभएको थियो। तर त्यहाँ केही पनि हुन पाएन। अब त्यहाँ पुरानो नियम झैँ त भएन, तर केही बेग्लै तरिकाले भयो जो हामीलाई थाहा छ, जो पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लिआउनुभयो। उहाँले परमेश्वरले हामीलाई एलियाको आत्माभन्दा पनि श्रेष्ठ आत्मा, आफ्नो पवित्र यानि चोखो यानि शुद्ध आत्मा हामीलाई दिनुभएको छ। र त्यो पवित्र आत्माले हामीलाई केही शक्तिका वरदानहरू पनि दिनुभएको छ भने त्यो पवित्र आत्माले हामीलाई केही फल पनि दिनुभएको छ। अब पवित्र आत्माको वरदान ठुलो कि पवित्र आत्माको फल ठुलो भन्ने प्रश्नको उत्तरमा स्पष्टसँग बाइबलले बताएको छ, पवित्र आत्माका वरदानहरू 9वटा वरदानहरू छन्, जो टङ्ग्सका वरदानहरू, उच्चारण भर्बल वरदानहरू छन्, जसमध्ये अन्य भाषा, भविष्यवाणी अनि अन्य भाषाको अनुवाद पर्ने गर्छ। अनि त्यसपछि प्रकाशका रेभेलेसनका छन्, अनि त्यसपछि आश्चर्यकर्मका वरदानहरू छन्, जसमा तीन तीनवटा वरदानहरू छन्। जस्तै प्रकाशको वरदानमा ज्ञानको वरदान, वरदान अनि आत्मा छुट्याउने वरदान, अनि त्यसपछि चिन्ह चमत्कारको वरदानमा विश्वासको, हिलिङको वरदान अनि आश्चर्य कर्मको वरदान, 9वटा वरदानहरू छन्। र साथसाथै तपाईँले विचार गर्नुभएको होला आत्माका फल पनि 9वटा छन्। अब आत्माको फल पनि 9वटा छ अनि वरदानहरू पनि 9वटा छ। अब यसको सन्देश तपाईँलाई के जान्छ? स्पष्टसँग हामीलाई थाहा छ वरदान पनि बराबर छन् अनि फल पनि बराबर छन्। यसको अर्थ यो हो, हामी क्रिस्चियनहरूलाई दुवै थोक बराबर गरी चाहिएको छ। न त फलभन्दा वरदान ठुलो हो, न त वरदानभन्दा फल नै ठुलो हो। दुईटै हामीलाई बराबर गरी चाहिएको छ। संसारमा धेरै मानिसहरू, धेरै चिजहरू ब्यालेन्स नमिल्दाखेरि दुर्घटनामा पर्ने गर्छन्। एरोप्लेन माथि आकाशमा उडेको हुन्छ पक्कै पनि, तर त्यो ब्यालेन्समा रहेन भने त्यो खसिहाल्छ। हाम्रा बाइक दुईटा पाङ्रामा अडेको हुन्छ, अचम्म लाग्छ पहिलोचोटि देख्ने मान्छेलाई, तर त्यो ब्यालेन्समा नै अडेको हुन्छ। साइकल ब्यालेन्समा नै अडेको हुन्छ, पृथ्वी ब्यालेन्सले अडेको छ। परमेश्वरको यो नियम नै ब्यालेन्सको नियम छ। यदि हामीले ब्यालेन्स गुमायौँ भने हामी खस्छौँ, दुर्घटनामा पक्कै पनि हुन पुग्छौँ। तसर्थ म तपाईँलाई यो कुरा देखाउन चाहन्छु, यदि हामी वरदानलाई मात्र फोकस गर्छौँ भने हामीसँग एउटा असल राम्रो पाटो, सिक्काको एउटा पाटो छ, तर अर्को पाटो खोटो भएको छ। यदि हामी फललाई मात्र फोकस गर्न थाल्यो भनेपछि हामीसँग एउटा अर्को पाटो राम्रो छ, अर्को पाटो खोटो भएको छ। हामीलाई दुवै थोक बराबर गरी परमेश्वरको राज्यमा आवश्यक पर्दछ। तसर्थ यदि हामीसँग वरदान मात्र छ भने हुनसक्छ हाम्रो मण्डली एउटा सर्कस बनोस्, त्यहाँ ठुला ठुला सर्कसका चाहिँ क्रियाकलाप गरौँ। हुनसक्छ हामी भन्न सकुला हामीलाई वरदानमा छौँ, हामी त असल छौँ भनिकन, तर प्रियहरू यदि हामीसँग फल छैन भने we are zero, हामी केही पनि त्यहाँ गर्न सक्दैनौँ। त्यो मण्डलीभित्र एउटा कन्फ्युजन आएको हुन्छ, एउटा भ्रम आएको हुन्छ, किनभने त्यहाँ वरदानका कुरा मात्र हुन्छन्, त्यहाँभन्दा अरू केही पनि हुन सक्दैन। अब म तपाईँलाई अलिकति वरदान र फलको विषयमा सिमिलारिटी अनि केही त्यसको विपरीत केही कुराहरू म तपाईँलाई अलिकति मैले सिकेका कुराहरू म तपाईँलाई भन्न चाहन्छु। फल, आत्माको फल जो गलाती 5 अध्याय त्यसको 22 अनि 23 पदमा पाइन्छ, प्रेम, आनन्द, शान्ति, धीरज, दया, विश्वस्ता, नम्रता, संयम, जो यी 9वटा फलहरू छन्। अनि ती फलहरू चाहिँ भित्रबाट विकास हुन्छन्, जो हामी डेभलप गर्छौँ, भित्रबाट विकास गर्छौँ भने वरदान परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी फल हामीभित्र आत्माको बिउ परिसकेको हुन्छ, हामी त्यसलाई विकसित गर्छौँ। तर वरदानहरू हुनसक्छ हामी कसैसँग अरूसँग नहुन सक्ला, कसैको विशेष वरदानहरू हुनसक्छ। जबसम्म परमेश्वरले हामीलाई दिनुहुन्न तबसम्म हामीसँग वरदानहरू हुँदैन, तर फल हामी विकसित गर्छौँ। वरदान बाहिरको चिन्ह हो भने फलहरू भित्रैबाट निस्किने एउटा चिन्ह हो। वरदानले तपाईँलाई, हामीलाई मण्डलीभित्र एउटा पक्का गरिकन अहिले वर्तमान एउटा सामर्थ्य कार्य देखाउन सक्छ, तर फलले एउटा लामो अनि प्रभावकारी कार्य देखाउन सक्छ। किनभने यदि हामी वरदानलाई आफ्नो जीवनमा प्रकट भएको देख्छौँ भने ख्रिस्ट येशूको सामर्थ्यलाई हामी प्रकट गर्न सक्छौँ। यदि हामीसँग फल छ भने हामी ख्रिस्ट येशूको चरित्रलाई मानिसहरूको बीचमा हामी प्रकट गर्न सक्छौँ। यो कुरा म मुख्य ठान्दछु, ध्यानसँग सुन्नुहोस्, फेरि म यसलाई रिपिट गर्नेछु। वरदानले शक्तिलाई प्रदर्शन गर्दछ जो ख्रिस्टको शक्ति छ भने फलले ख्रिस्टको चरित्रलाई प्रदर्शन गर्दछ, मानिसहरूको बीचमा ल्याउँदछ। हुनसक्छ हामीसँग ख्रिस्टको सामर्थ्य होला, अन्धाको आँखा खोल्ने, लङ्गडाहरू हिँड्ने अनि अचम्मका कामहरू गर्ने, अद्भुत काम, चिन्ह चमत्कार यावत थोकहरू होलान्। त्यसले ख्रिस्टको सामर्थ्यलाई प्रकट गर्दछ, शक्तिलाई प्रकट गर्दछ भने अर्कोतिर हामीसँग फल छ भने त्यसले ख्रिस्टको चरित्रलाई प्रकट गर्दछ। परमेश्वरको राज्य सामर्थ्य अनि बल अनि शक्तिको राज्य हो। त्यसैले येशू ख्रिस्टले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको छेउसम्म मेरो साक्षी यानि गवाही हुनेछौ। परमेश्वरका आत्मा जब हामीमा आउनुहुन्छ अटोमेटिक हामीले शक्ति पाउँछौँ नै, ख्रिस्टको शक्ति हामी प्रदर्शन गर्दछौँ। तर अर्को पाटो के हो भन्दा चरित्र हो। यदि हामीसँग चरित्र छैन भने हामी बिना काम हल्लिरहेका छौँ, बिना काम मेहनत गरिरहेका छौँ। अब किन बिना काम मेहनत गरिरहेका छौँ भन्दा अर्को पाटो पनि हामीले बुझौँ। वरदानले हामीलाई फसलहरू, पाकेको खेतहरू कटनी गर्नलाई, प्रभावकारी तरिकाले कटनी गर्नलाई मद्दत गर्छ। यानि यदि कुनै ठाउँमा लङ्गडोले हिँड्न थाल्यो, अन्धाले देख्न थाल्यो भने त्यहाँ फसल काट्न सजिलो छ, किनभने मान्छे हुरुरुरुरु ओर्लेर आउनेछन्। जसरी पत्रुसले सुन्दर नामक ढोकामा जब पत्रुसले त्यो लङ्गडोलाई हिँडाएका थिए तब मान्छेहरू गुरुरुरु ओर्लेर आए। उनीहरूको लागि त्यो अचम्म थियो, त्यो अचम्मको दृश्य उनीहरूले देखेका थिए। अनि त्यसपछि मानिसहरूले, हजारौं मानिसहरूले विश्वास गरे, हामीलाई थाहा छ। त्यसै गरिकन वरदानले हामीलाई प्रभावकारी तरिकाले फसलको कटनी गर्नलाई मद्दत गर्दछ भने फलले हामीलाई प्रभावकारी तरिकाले फसललाई संयम तरिकाले, त्यसलाई सुरक्षित तरिकाले राख्नलाई मद्दत गर्दछ। यदि हामीसँग वरदान मात्र छ भने हुनसक्छ हामी फसललाई कटनी गरौँला, हाम्रा मण्डलीमा आत्माहरू आउँछन् होला, मानिसहरूलाई हामी फर्स्ट इम्प्रेसन दिन सक्छौँ। तर यदि हामी फल हामीसँग छैन भनेपछि ती मानिसहरूलाई हामी सञ्चय गरेर राख्न सक्दैनौँ, भकारीमा राख्न सक्दैनौँ। ती मानिसहरू प्रभुको राज्यमा टिकिरहँदैनन् अनि हाम्रो लास्ट इम्प्रेसन अझ खराब हुन्छ। त्यसैले फल र वरदान दुवै आवश्यक छ। यदि हामीसँग फल छैन भने त्यो पनि व्यर्थ छ। यदि हामीसँग वरदानहरू छैनन् भने पनि हामीहरू चाहिँ व्यर्थमा दौडिरहेका छौँ। मैले आफ्नो मण्डलीमा पनि वरदानहरूको पनि महत्त्व देखेको छु अनि फलहरूको महत्त्व पनि दुवै देखेको छु। मत्ती रचित सुसमाचार एउटा पद म तपाईँलाई पढौँ। मत्ती रचित सुसमाचार त्यसको 7 अध्याय अनि त्यसको 16 पद म तपाईँको लागि पढ्न चाहन्छु। अनि त्यहाँ लेखिएको छ, हेर्नुहोस् है, त्यहाँ लेखिएको छ, झुटा अगमवक्तादेखि होसियार बस। 15 पददेखि पढेँ, सरी। झुटा अगमवक्तादेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटमा अङ्गुर अथवा सिउडीमा अन्जिर टिपिन्छ र? अनि 21 पद फेरि म पढ्नेछु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यसै गरिकन म 22 पद पढ्नेछु। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। लेखिएको छ, मानिसहरू भविष्यवाणी गरिरहेका थिए, भूतहरू धपाइरहेका थिए, तर तिनीहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाएनन्, किनभने तिनीहरू अधर्मका काममा थिए। यानि हामीसँग वरदान हुन सक्छ, तर हामीसँग फल छैन भने त्यो व्यर्थ हो। हाम्रो सिक्काको अर्को भाग खोटो भएको छ। हामीलाई त्यसैले दुईटै परमेश्वरको राज्यमा आवश्यक पर्छ। अब वरदानको विषयमा भन्दा बित्तिकै हामी कोरिन्थीको पत्रतिर जान्छौँ। सबैले त्यो वरदानमा अगाडि बढेका अग्रजहरू, मित्रहरूले त्यसलाई कोरिन्थीको पत्रलाई एकदमै मन पराउनुहुन्छ, पढ्नु पनि हुन्छ र धेरै कुरा सिक्ने अवसर पनि मिल्छ। र म केही कुरा कोरिन्थीको मण्डलीको बारेमा म तपाईँलाई केही कुरा अलिकति म तपाईँलाई भन्न चाहन्छु। कोरिन्थीको मण्डली ख्रिस्ट येशूलाई चिनेको थियो, ख्रिस्ट येशूमा अगाडि बढिरहेको थियो। अनि त्यो मण्डलीमा अधिकतम मानिसहरू चाहिँ वरदानमा भोगी थिए अनि वरदानमा दौडिरहेका थिए। एउटा पद म पढ्छु तपाईँको लागि, पहिलो कोरिन्थी 14 अध्याय त्यसको 26 पदलाई म पढ्नेछु है। मैले भेटेँ। त्यहाँ लेखिएको छ, पावलले कोरिन्थीका मानिसहरूलाई, विश्वासीहरूलाई भनेका छन्, भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। यानि कोरिन्थीका मण्डलीहरूमा सबै विश्वासीहरू जब उनीहरू भेला हुन्थे, जब सङ्गतिको लागि ग्यादर हुन्थे, यो भेला शब्द पहिलो कोरिन्थी 11 अध्यायमा पनि हामी भेला शब्द पाउँछौँ अनि यहाँ पनि यो शब्द प्रयोग गरिएको छ। जब तिमीहरू भेला हुन्छौ तब त्यहाँ उनीहरू सबैसँग भजन थियो, उनीहरूसँग शिक्षा थियो, उनीहरूसँग प्रकाश थिए, उनीहरूसँग अन्य भाषा थिए, उनीहरूसँग अर्थ खोलाइहरू थिए र तिनीहरू आत्मिक वृद्धिको निम्ति गरिउन् भनेको छ। यानि एक एक विश्वासीसँग सबै त्यहाँ अर्थ थियो, उनीहरूसँग वरदानहरू थिए। अनि पावलले एक ठाउँमा यही अध्यायमा पनि भनेका छन् कि तिमीहरू जब भविष्यवाणी गर्छौ पालै पालो एक एकजना गरी गर। यानि अधिकतम मानिसहरू त्यहाँ भविष्यवाणी पनि गर्थे, वरदानले मानिसहरू त्यहाँ भरिएका थिए। तर पहिलो कोरिन्थी 5 अध्यायतिर जब हामी जान्छौँ भने त्यहाँ त्यही मण्डलीभित्र आफ्नो कान्छी आमालाई राख्ने एकजना व्यभिचारी पनि त्यहीभित्र बसेको थियो। अनि त्यहीभित्र फुट थियो, त्यहीभित्र झगडा थियो। कसैले भन्थ्यो म अपोलोसको हो, कसैले भन्थ्यो म पावलको हो, कसैले भन्थ्यो न म अपोलोसको न पावलको, म त येशूको हो भनेर त्यहीभित्र झगडा गर्ने मानिसहरू पनि त्यहीभित्र बसिरहेका थिए। यानि त्यहाँ वरदानहरू थिए, तर त्यहाँ पवित्र आत्माका फलहरू थिएनन्। पवित्र आत्माको फलमध्ये एउटा प्रमुख फल जसलाई हामी प्रेम भन्दछौँ, त्यो त्यहाँ आवश्यक थियो। त्यसैले पावलले पहिलो कोरिन्थी 12 अध्यायमा आत्मिक वरदानहरूको बारेमा कुरा गरेका छन्, 9वटा आत्मिक वरदानहरूको बारेमा। अनि त्यही 12 अध्यायको अन्तिम पदमा उनले यसो लेखेका छन्। 12 अध्यायको 30 र 31 म वाचन गरिदिनेछु। के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्छन्? के सबैले अर्थ खोल्छन् र? तर उच्च वरदानहरूको उत्कृष्ट इच्छा गर, अनि म तिमीलाई झन् उत्तम मार्ग देखाउनेछु। अब यो कुराले 13 अध्याय सुरु हुन्छ। त्यहाँ लेखिएको छ, हेर्नुहोस् है, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ पार्ने झ्याली मात्र हुँ। सुन्नुहोस् है, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि, यानि म अन्य भाषामा बोलुला, मसँग वरदानहरू होला होइन, तर मसँग प्रेम छैन, यानि फल छैन भने म के हो त, झ्याइ झ्याइ पार्ने मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुँ। यानि वरदान मात्र आवश्यक छैन, फल पनि आवश्यक छ, प्रेम पनि चाहिन्छ हामीलाई। यदि हामी कसैलाई अन्य भाषा बोलेको देख्छौँ तर उसँग प्रेम छैन, रुखो बोली छ भने त्यसको केही पनि अर्थ छैन, त्यसले कहिले पनि आफ्नो जीवनमा फल फलाउन सक्दैन। दोस्रो पद पनि त्यहाँ लेखिएको छ, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन, I am zero. हेर्नुहोस्, भविष्यवाणी हामी बोल्न सकौँला अनि रहस्यका कुरा, ज्ञानका कुरा बोलौँला, पहाडहरू हटाउन सक्ने विश्वास होला। कसैले पहाडहरू हटाएको मैले देखेको छैन, तर त्योसँग त्यति विश्वास छ भने पनि यदि उसँग प्रेम छैन भने त्यो केही पनि होइन, त्यो जिरो हो, त्यसले केही पनि फल फलाउन सक्दैन। त्यो मानिसहरूको बिचमा देखावटी बन्ने एउटा देखावटी मान्छे मात्र हो, त्यसको लागि स्वर्गमा त्यसको लागि त्यसले केही पनि फल बटुलेको छैन। अनि त्यसपछि 3 पदलाई हेर्नुहोस्, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। 3 पदमा लेखिएको छ। हुनसक्छ हामीसँग दिने वरदान होला, हामी बिउ छर्ने नाउँमा अनि भेटीको नाउँमा ठाउँ ठाउँमा आफ्ना भेटीहरू बाँडौँला, अरूको लागि धाएर बिहानदेखि साँझसम्म हामी दौडौँला, अरूको लागि आफ्नो लागि केही पनि नगरौँला, अरूको लागि बेसरी दौडौँला, तर हामीसँग प्रेम छैन भने त्यो जिरो, तपाईँको हातमा केही पनि लाग्नेवाला छैन। त्यसैले वरदान मात्र फलदायी हुन सक्दैन, हामीलाई फलको पनि आवश्यकता छ, अर्को पाटो पनि हामीलाई आवश्यक छ। तल लेखिएको छ प्रेम के हो भनेर यदि हामी सिक्न चाहन्छौँ, बुझ्न चाहन्छौँ भने तल त्यहाँ लेखिएको छ प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेखी गर्छ, प्रेम हटी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा चित्तै गर्दैन, प्रेमले झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। यो सबै कुरा छ। अनि तल हामीले पढ्दै गयो भनेपछि हेर्नुहोस् है, त्यहाँ लेखिएको छ 8 पदमा लेखिएको छ, 8 पदमा लेखिएको छ प्रेमको कहिले अन्त हुँदैन, अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, यानि स्वर्गदूतका भाषा, मानिसहरूका भाषा, अन्य भाषा, ती सबै टलेर जानेछन्। तर जब सिद्धता आउँछ तब अपूर्णता टली जानेछ। एकचोटि यी सबै थोक टली जानेछन्, तर हामीभित्र भएको प्रेम सधैँभरि रहिरहनेछ, त्यसका फलहरू रहिरहनेछन्। त्यसैले बाइबल धर्मशास्त्रले भने चाहिँ अब हाम्रो मण्डली एक सर्कस मात्र बनाउनु भएन। मानिसहरू वरदानको पछाडि किन लाग्छ? किनभने जब मानिस वरदानको पछाडि लाग्छ भने त्यहाँ शक्ति छ। संसारका मानिसहरू पनि शक्तिको पछाडि लाग्छन्। हेर्नुहोस्, संसारका मानिसहरू जहाँ चिन्ह चमत्कार हुन्छ त्यहीँ दौडिन्छन्, जहाँ कसैले अनि केही आश्चर्य कर्म गर्छ भने त्यसको पछाडि लाग्छन्। इन्डियामा, भारतमा ठाउँ ठाउँमा बाबा सन्तहरू छन्, ती आश्चर्य कर्म गर्दा बित्तिकै मानिसहरू तिनको पछाडि लाग्छन्। उनीहरूले उनीहरूमाथि विश्वास गरेका छन्, तर त्यो विश्वास साँचो विश्वास होइन। एउटा सामान्य कुरो बाबाहरूको पछाडि मान्छे लाग्छ, चिन्ह चमत्कारको पछि अटोमेटिक मान्छेहरू लाग्छ, तर त्यो ठुलो कुरो भएन। तर जब हामी ख्रिस्ट येशूमा बनिराख्छौँ, प्रेममा बन्छौँ, परमेश्वरको फलमा बन्छौँ, त्यो श्रेष्ठता हो, त्यो लङ टर्म हुन्छ, त्यसले लामो समयसम्म प्रभावकारी हुन्छ। किनभने शक्ति सँगसँगै हामीलाई एक असल चरित्र पनि चाहिन्छ। हामीले ख्रिस्ट येशूको शक्ति मात्र प्रदर्शन गर्ने होइन, ख्रिस्ट येशूको चरित्रलाई पनि प्रदर्शन गर्न सक्ने परमेश्वरसँग हामीले प्रार्थना गरेको हुनुपर्छ। अब म एउटा भ्रम तपाईँलाई नपारौँ। कसैले भन्ला फेरि के हामी पवित्र आत्माको फलबाट बचाइन्छौँ भनेर पनि तपाईँले कहिले भ्रममा नपर्नुहोला। पवित्र आत्माको फल हामी बचाइसकेपछि, यानि उद्धार पाइसकेपछि, हामीले अनुग्रहले उद्धार पाएका छौँ, उद्धार पाइसकेपछि परमेश्वरले हामीलाई पवित्र आत्माको फल दिनुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। म चाहन्छु कि तपाईँले यो भिडियोबाट केही सिक्नु भएको छ भने त्यो अरूसँग पनि तपाईँले बाँड्नु भएको होस्, अरूलाई पनि तपाईँले सेयर गरिदिनु भएको होस्, अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।